झापाबाट काठमाडौँ राजा ज्ञानेन्द्र आउने भएपछि प्रशासनले निषेधाज्ञा लगाएको थियो। यद्यपि निषेधाज्ञा उल्लङ्घन गर्दै अथवा त्यसको बेवास्ता गर्दै पनि राजावादी दुर्गा प्रसाई लगायतका अन्य शक्तिहरूले पनि राजा ज्ञानेन्द्र शाहलाई एयरपोर्टदेखि भव्य स्वागत गर्दै नारायणहिटी लिएर जाँदैछन्। के गर्दैछ प्रशासन एउटा व्यक्तिलाई स्वागत गर्दाखेरि?
व्यक्ति होइन, एउटा शक्तिलाई स्वागत गरेको। त्यो यहीँनिर हामी अलिकता विश्लेषण गर्नमा चुक्छौँ क्या।
ज्ञानेन्द्र शाह एकजना नागरिक हुनुभएको होइन?
उनी राज संस्थाको प्रतिनिधि हुन् भने त्यसरी हेर्नुपर्छ। उनलाई त्यहाँ आज स्वागत गर्ने जुन कार्यक्रम हो त्यो राज संस्थाको आवश्यकता सम्झिने व्यक्तिहरूले गर्ने स्वागत हो नि त, होइन? त्यसको एउटा उद्देश्य पनि छ। अहिले जसरी कन्फ्युज हालतमा देशको राजनीति छ, जनता पनि कन्फ्युज छन्। नयाँलाई दिउँ, न उनीहरूको वार्डमा अफिस छ, न कार्यकर्ता छन्, न कुनै सङ्गठन छ, खालि हावाको भरले, मोबाइलको भरले दिउँ। 30 वर्षदेखि 35 वर्षदेखि हामी भोट दिएर पस्ताइराखेका छौँ। 48 सालको चुनावमा पनि सबै चिज अब राम्रो हुन्छ भनेरै दिएको हो नि त। 62 सालको परिवर्तन पनि अब झन् राम्रो हुन्छ भनेर दिएको हो नि त। अब यो 82 सालको चुनावमा चाहिँ राम्रो हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के? मान्छेले त्यो खोजेको छ। हेर्दाखेरि भिड देख्छ, सबै चिज ती छ, तर भित्री मनमा हरेक भोटरलाई के छ भने यसपालि चुक्यो भने फेरि अर्को मौका आउँदैन। त्यो चाहिँ उनीहरूले बुझेको जस्तो लाग्छ। अन्यलमा परेको जनतालाई चाहिँ अब उनीहरूले एउटा निकास खोजिराखेको छ। त्यो हो राष्ट्रिय सहमति या राष्ट्रिय सर्वपक्षीय भेला र हाम्रा राष्ट्रिय समस्याहरू जुन छन् तिनीहरूमा चाहिँ एउटा निर्णय होस् भन्ने किसिमले सोचेको छ। र त्यसैको आधारमा दुर्गाले पनि जन्मसङ्ग्रह मागेको हो। हुन त जन्मसङ्ग्रह सबैभन्दा पहिले सुरुमा माग्ने हामी नै हो, होइन? अब जन्मसङ्ग्रह र सर्वपक्षीय जुन भेला छ यसले मान्छेहरूको मनमा चाहिँ यसप्रति आकर्षण र यो नै एउटा निकास हो कि भन्नेमा चाहिँ जनता गएको जस्तो लाग्छ। त्यस कारणले आज राजालाई त्यहाँ स्वागत गर्नुभन्दा पनि आफ्नो विचार व्यक्त गर्न गएको, यो व्यवस्थाबाट असन्तुष्टि व्यक्त गर्न पनि त्यहाँ जान्छन्। स्वागत गर्न त जान्छन् नै, त्यसमा भिड जुन थपिन्छ त्यो आफ्नो असन्तोष व्यक्त गर्न जाने पनि हुन्छन्। र मलाई लाग्छ पार्टीहरूका, खास गरी एमाले पार्टीका कार्यकर्ता र भोटरहरू, कङ्ग्रेसका भोटरहरू पनि जो बीपीको सिद्धान्त चाहिँ यो अहिले नयाँ आउने नेतृत्वले खुला रूपले मान्न तयार छैन, भनेकै छैन अहिलेसम्म। ती पूर्व कङ्ग्रेसिया र कङ्ग्रेसभित्र भएका डेमोक्रेट्सहरू पनि आजको स्वागतमा भाग लिन्छन् जस्तो लाग्छ।
कसरी भाग लिन्छन्? प्रशासनले कार्यक्रमकै अनुमति दिएको छैन, निषेधाज्ञा ल्याइदिएको छ भने।
त्यो निषेधाज्ञा त काठमाडौँ भ्यालीभित्र सबै त छैन होला नि त। आखिरमा राजाको गाडी एकछिनलाई भनौँ त्यो चावेलसम्म लगाएको होला, गौशालासम्म लगाएको होला, त्यसभन्दा उता त पक्कै पनि लगाएको छैन होला। यतापट्टि तिनकुनेसम्म लगाएको होला, त्योभन्दा उता त लगाउँदैन। ती नै भिड जम्मा भएपछि राजाको गाडी जब त्यहाँ पस्छ, त्यो निषेधित क्षेत्र पार गरेर आउँछ, त्यहाँदेखि राजालाई स्कर्टिङ गरेर भिडले लग्यो भने कहाँ जान्छ? निर्मल निवास जान्छ, हो किन? निर्मल निवास लानु पर्यो। निर्मल निवासको छेउमा यो सरकार, यो व्यवस्थाको मूल प्रतीकै ती छ नि, नजदिकै शीतल निवास ती छ नि त। यो व्यवस्थालाई पुनर्स्थापित गरेर अहिलेको विदेशी शक्तिलाई साथ दिने राष्ट्रपति त ती नै छन् नि त। ती भिड जम्मा भएर शीतल निवासपट्टि फर्केर नारा लगायो भनेदेखि त सरकारको विरोध त भइगयो नि त, यो व्यवस्थाको विरोध भइगयो नि। तर मलाई डर चाहिँ के लागेको छ, अब तपाईँहरूलाई पनि त्यो चिजको डर लागेको होला, निषेध आज्ञा तोडेर भित्र पस्न खोज्दाखेरि त्यो चाहिँ राज संस्थाको लागि पनि ठिक हुन्छ जस्तो मलाई लाग्दैन। हिंसा जानुमा जानु पर्दैन, आफ्नो समर्थन देखाउने, आफ्नो शक्ति देखाउने त ठाउँ त त्यो निषेधाज्ञा बाहिर छ नि त।
दुर्गा प्रसाई त भन्दै थिए निषेधाज्ञा तोडेर भए पनि हामी राजालाई स्वागत गर्छौँ, किन मुठभेड मचाउन खोज्छन् दुर्गा प्रसाई?
अब दुर्गा प्रसाई त यो चुनाव नहोस् भन्नेमा पनि छन् होइन, जबसम्म राष्ट्रिय सहमति हुँदैन चुनाव गरेर केही मतलब छैन भन्ने कुरा हो, वास्तवमा पनि हो। अहिले हामी छलफल गरौँला त्यस विषयमा। त दुर्गालाई पनि मेरो सल्लाह के हो भनेदेखि मुठभेड गर्नु भएन। 24 गतेको नोक्सान जुन झेल्यो हामीले, 76 जना हाम्रा भाइ बहिनीहरूले नेपालीले ज्यान गुमाए, त्यसमाथि पर्दा यही सरकारले हालिदियो। यो गौरी बहादुरको आयोगको रिपोर्ट पेश गर्नलाई नदिएर, यो म्याद थपेको होइन, नदिएको हो।
म्याद थपेको होइन,
म्याद थपेको होइन, नदिएको हो।
कारण किन?
कारण अब त के हो त, भित्र नपढिकन भन्ने कुरा हुँदैन। तर मान्छेलाई चाहिँ के शङ्का भयो भने यसले बालेनहरूलाई र जसले त्यो जलायो, जसले ध्वंस गर्यो, तिनीहरू नै सरकारमा छन्, त्यही सरकार, यही सरकार पनि त्यसमा मुसिन्छ भन्ने अब मान्छेलाई शङ्का त भयो नि त।
त्यो शङ्का होइन, त्यो प्रतिवेदन आयो भने केपी ओली दोषी देखिन्छन्, केपी ओली दोषी देखियो भने त निर्वाचन मानिन्छ, अर्को परिस्थिति आउँछ भन्ने आशंका गरेका
होइन। त्यो भयो भने त्यो हुँदाखेरि चाहिँ त जसले यो नयाँ शक्तिलाई जिताउन, यो एउटा व्यक्ति विशेषलाई प्रधानमन्त्रीमा जिताउने र उसलाई बहुमत दिलाउने चुनाव हो, यो क्लियर छ।
ए, अहिले गरेको चुनाव चाहिँ त्यस्तो हो?
त्यस्तो हो नि, त्यो हो नि। अघि
ए, विगतमा पार्टीहरूले गरेको चाहिँ त्यस्तो होइन, अहिले स्वतन्त्र एकजना नागरिकले गराएको चुनाव चाहिँ त्यस्तो हो।
तपाईँ एउटा कुरा भन्नुहोस् त, सुशीलालाई प्रधानमन्त्री कसले बनायो?
जेनजीहरूले प्रस्ताव गरेर बनाए।
कुन जेनजी हो? कुन जेनजी हो? जेनजी त एउटा पनि देख्दिनँ म। हेर्नुहोस्, सिफारिस गर्यो कसले? ओलीले गर्यो। त्यो त क्लियर भइसकेको छ लिखित रूपमा राष्ट्रपतिकामा जुन सिफारिस पठायो ओलीले पठायो। नाम आयो कहाँबाट? बालेनबाट आयो। त्यसलाई समर्थन गर्यो शेरबहादुरले, त्यसलाई मिलाउने काम गर्यो प्रचण्ड र माधवले। भनेपछि र यो कुरा सुशीलाजीले आफैले स्वयं भनेकी छिन् कि सबै पार्टीको सहयोग र समर्थनले म प्रधानमन्त्री भएको हो, म यही व्यवस्थाको प्रधानमन्त्री हो भनेर त भनिसकेका छ नि त। 24 गते त व्यवस्था विरोधी आम जनताले त व्यवस्था फ्यालिदिएको थियो नि त। अगर व्यवस्था नफ्यालेको हो भनेदेखि त यो सरकारले किन चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नु पर्यो? त यही उसबाट प्रतिनिधि सभाबाट नै सुशीलालाई चाहिँ किन बनाएन? फेरि त्यही प्रतिनिधि सभा भङ्ग गरे पनि माथिल्लो सभामा गएर त अस्ति भाषण त गरिन्। त्यस बेलामा कसले मन्त्री बनाएको, कसरी बनाएको, किन बनाएको, 2 कप चिया मात्रै खाएर गए होला नि, तलब चाहिँ लिएका छन् कि छैनन्, त्यो तपाईँहरू बुझ्नुहोस्। यस्ता बकमफुसे कुरा गरेर अहिलेको 21औँ सदीमा तपाईँहरू जस्ता भाइहरू हुँदा हुँदै लुक्न सक्छ भने त यस्तो अवस्थामा यहाँ आज अब के हुन्छ हेरौँ।
जसरी अब फागुन 21 मा निर्वाचन नजिकिँदै गर्दा दुर्गा प्रसाई बारम्बार भनेका छन् फागुन 21 मा निर्वाचन हुनु हुँदैन, गर्न दिँदैनौँ। त्यो कुरालाई मान्ने हो भने जस्तो आज राजाको स्वागतलाई प्रशासनले निषेधाज्ञा लाउनु, दुर्गा प्रसाई निषेधित क्षेत्र तोडेर पनि स्वागत गर्छौँ भन्नु, कतै यो निर्वाचन भाँड्नलाई बल पुर्याउने सङ्केत त होइन कतै?
त्यो हुन सक्छ, तर राज संस्थालाई पनि त्यसमा फाइदा छैन, नोक्सान छ अघि। किनभने फेरि अन्यलको सिचुएसन आउनुभन्दा एउटा सर्वसम्मत एउटा व्यवस्था मिलाउनु पर्ने वातावरण मिलाउनु चाहिँ बुद्धिमानी हो। फेरि केले गर्छ भने अहिले बिहान भर्खर बङ्गलादेशको चुनावको नतिजा आयो, हो कि होइन? त्यसमा 2/3 बहुमतले बिएनपीले जित्यो। अब हेर्नुहोस्, त्यहाँ पनि चुनावको बेलामा भारतपट्टि बिएनपी छ, यो भारतीय दलाल हो भनेर जमाते इस्लामले प्रचार गर्यो होइन। बिएनपीले हामी बङ्गलादेश फर्स्ट र विदेशी शक्तिलाई चाहिँ यहाँ हाबी हुनलाई चाहिँ दिँदैनौँ भनेर चाहिँ प्रचार गर्यो। एउटाले भारत परस्त भन्यो, एउटाले अमेरिका परस्त भन्यो। त्यो पोस्टरै हामी जस्तो कुरा गरेर युट्युबमा भनेको होइन, पोस्टरमा लाउड स्पिकरमा गरेको हो। त्यहाँ हिजोको चुनावमा हिंसा पनि भएको छ, बुथ लुट्न पनि खोजिएको छ, पैसाले किन्न खोजिएको पनि छ, क्यान्डिडेटका अफिसहरू जलाएका पनि छन्, हिन्दूहरूलाई तर्साएको पनि छ। किनभने सरकार त जमाते इस्लामकै सपोर्ट गरेको सरकार छ युनुसको, हो कि होइन? अहिले जस्तो सरकार यहाँ छ, मैले त्यसैले यो तुलना गर्न खोजेको। त्यस्तै सरकार युनुसको पनि हो, हो कि? जेनजी आन्दोलनबाटै सुरु भएको हो, त्यो पनि स्टुडेन्ट आन्दोलन भएको हो, हाम्रो पनि स्टुडेन्ट आन्दोलनबाटै भएको हो है। त्यहाँ यो अतिकुर के अरे रहमान हो क्या अरे होइन, यो लन्डनमा थियो। यसलाई 1.5 वर्षदेखि जब शेख हसिनालाई त्यहाँबाट बाहिर पठाएर भारतमा आएर शरण लिइन्, त्यस दिनदेखि त्यो अमेरिकन इन्फ्लुएन्स हटाउनको लागि भारतको अजित डोभाल अरू भारतका नेताहरू लन्डन जाँदाखेरि उसँग कुरा गरेर होइन, उसलाई ल्याउने नै भारत हो। उसलाई त 17वटा केस छ, उसलाई त वारेन्ट छ, त्यो ल्याउने वातावरण मिलाउने भारत र चाइना दुइटै हो। नभएदेखि उनी युनुसले त्यसलाई चाहिँ किन छुन सकेन? त्यही मुद्दामा जेल हालिदिएको भए हुन्थ्यो होला नि है। र त्यहाँ अवामी लिगलाई ब्यान गरेको छ, हो कि होइन? त्यस्तो अवस्थामा अवामी लिगको भोट पनि र हिन्दूहरूको भोट पनि चाहिँ भारतको पहलमा बिएनपीले पाएको हो। नभए यिनीहरू त पहिले त दुश्मन पार्टी हो नि एकअर्काको त।
होइन, जनताले भोट हाल्छन् अनि त्यो अन्य देशको पहलमा हुन्छ।
कुरा सुन्नुहोस् त सही, पहल गर्छ कसले भन्नुहुन्छ भने चाँजो बाँझो मिलाउँछ। तपाईँलाई एउटा घर कोठा खोज्नु पर्यो भने है, तपाईँ 10 जनालाई गुहार्नुहुन्छ, किनभने तपाईँलाई कोठा चाहिएको छ। अब कोठा जसले खोजिदिन्छ त्यसले त कमिसन लिएकै हुन्छ घरपट्टिबाट, तपाईँले त दिनुहुन्न। या तपाईँले चाहिँ ल है बरु ट्याक्सी भाडा लग घर खोज भनेर तपाईँको आफ्नो स्वार्थको लागि गर्नुहुन्छ। त्यस्तोमा विदेशीहरूले सहयोग गर्छन्। अब यहाँ के थियो भने अमेरिकनलाई यहाँ टिक्न नदिनुको लागि चाइना र भारत दुइटैको इन्ट्रेस्ट मिल्यो। उसको इन्ट्रेस्ट नमिलेको भएदेखि उसले शेख हसिनालाई किन चाहिँ प्रेरित गर्थ्यो कि बिएनपीलाई भोट हाल भनेर? हाल्ने थिएन नि। बिएनपीलाई भोट नहालेर जमाते इस्लाम जितेको भए त्यसले त अवामी लिगलाई त अस्ति मारेकै थियो नि त। अनि त्यो मर्नुभन्दा त बाँच्नु राम्रो हो नि त। राजनीति भनेको यस्तो हुन्छ। त्यसैले त आजको दोस्त भोलि दुश्मन हुनसक्छ, आजको दुश्मन भोलि दोस्त हुनसक्छ। त्यो परिस्थितिले खेलाउने कुरा हो। मैले यहाँ के जोड्दैछु भने आज नेपालमा पनि सिमिलर केस छ। किन भन्नुहुन्छ भने 23 गते टिओबीको जुन ज्याकेट लगाएर जुन प्रदर्शन गरे मोटरसाइकलमा, त्यसले चाइनाले इमिडिएटली नेपालको बोर्डरमा सेना ल्याए, जुन चाहिँ ल्याएको थिएन। उसलाई कहिले विश्वास थिएन कि यहाँबाट केही हुन्छ भन्ने कुरा। त्यसले के देखाउँछ, त्यो मोटरसाइकलवालाहरू त्यहाँ 1000, 10,000, 20,000 गए, 1 लाख गए पनि चाइनिजले त भ्याइदिन्छ नि, सिधाइदिन्छ नि। त्यसको डर होइन। उसलाई डर के हो भने त्यो सुपर पावरले चाहिँ यहाँ बेस बनायो भने त्यसलाई चाहिँ हटाउन सकिँदैन भन्ने त्यो पो डर त चाइनालाई त। अस्ति एउटा आर्टिकल निक्लेको यहाँ भाइरल भएको छ, हो कि होइन? त्यो भाइरल भएको आर्टिकलले यहाँ धेरैको मगज त खलबलाइदिएको छ नि त, हो कि होइन? र अहिले बङ्गलादेशको रिसेन्टली आजै भएको छ, आजै राजा यहाँ आउँदैछ, हो कि होइन? रिजल्ट आजै भएको हो, अहिले नै राजा आउँदैछ। यसको असर यहाँ पर्छ भन्न खोजेको पो त मैले त। अब यहाँ चाहिँ नेपाल चाहिँ खास के छ भने भारतको अब नेपाल हेर्ने दृष्टिकोण अलिकता बेग्लै हुन्छ। अस्तिसम्म जस्तो थियो अब बेग्लै हुन्छ। किन बेग्लै हुन्छ भने बङ्गलादेशको अहिलेको जो जितेको मान्छे छ, जुन बिएनपी छ, उसले भारतसँग मिलेर अगर आफ्नो सम्बन्ध कायम गरेन भनेदेखि त बङ्गलादेश त टाट पल्टिसकेको छ नि। पानी भारतबाट जान्छ, बिजुली भारतबाट जान्छ, उसको गार्मेन्ट उद्योगको 80% रुवा र धागो भारतबाट जान्छ, हो कि होइन? त्यो भारतबाट नगएदेखि त ऊ त सिद्धिन्छ नि, ऊ त अहिले त घुँडा टेकिसकेको छ नि। त्यसकारण पनि उसले त भारतसँग मिल्ने भयो। अब अहिले यहाँ के हल्ला गरिराखेको छ, अस्तिको यहाँ बुद्धिस्टहरूको चाहिँ त्यो धर्मगुरु आउँदाखेरि र सरकारले जुन किसिमको स्वागत गर्यो, राष्ट्रिय स्वागत गर्यो नि, सरकारी स्वागत गरेपछि त चाइना त सशङ्कित हुने भयो, हुने भयो कि भएन? अहिले दलाई लामा चाहिँ अबको दलाई लामा नेपालबाट घोषणा गर्ने भन्ने अहिले हल्ला चलेको छ र यो सरकारले गराउँछ भन्नेमा पनि छ। त यहाँ जति गहिरो रूपले अमेरिकनहरू पस्न सक्यो त्यति चाइनालाई त समस्या पर्यो नि त। एउटा समस्याबाट अब त्यहाँ उसको मिलिट्री सोल्युसन अब छोड्यो भारतले बङ्गलादेशमा, नभए त त्यहाँ हिन्दूहरू मार्ने बित्तिकै भारतको स्थल सेना प्रमुखले त तिमीहरू हिन्दूलाई अल्पसङ्ख्यकलाई मार्न छोडेनौ भने हामी एट्याक गरिदिन्छौँ भन्यो, चिकन नेकको धाक लगाउँछौ भने 220 किलोमिटर बनाइदिन्छौँ भनेर त उनीहरूले त अफिसियली भनिराखेको छ नि त। अब नेपाल त्यहाँको समस्या बेग्लै तरिकाले हल हुने भयो। अब मिलिट्री सल्युसन भएन, अब डिप्लोमेटिक सल्युसन, अब नेपाल बाँकी रह्यो। अब सबै चाइना र भारतको कन्सन्ट्रेसन नेपालमा हुन्छ। आजको राजाको यो जुन स्वागत छ यसले एउटा नयाँ मोड ल्याउन सक्छ, यसले राष्ट्रिय सहमतिको वातावरण क्रिएट गर्न सक्छ। त्यो चाहिँ कसको हातमा छ भने राजा ज्ञानेन्द्रको हातमा छ। जहाँसम्म दुर्गाको कुरा तपाईँले गर्नुभयो, दुर्गाको कुरा के छ भन्नुहुन्छ भने हिजोसम्म अस्तिसम्म यो चुनावको नतिजा नआउँदाखेरि भारतलाई पनि अब एकोहोरो नेपालमा सोच्ने अवस्था भएको थिएन। बङ्गलादेश शान्त हुने भयो, अब उसैको कन्ट्रोलमा हुने, अमेरिकन कन्ट्रोलमा नहुने भएपछि त नेपाल के गर्ने भन्ने कुरा त म त भनिरहेको थिएँ, बङ्गलादेशको चुनावपछि भारतको दृष्टिकोण थाहा हुन्छ। अब म क्लियर के छु भने न भारतले चाइना चिडाउने कुनै काम गर्न दिन्छ, न भारत र चाइनाले यहाँ अमेरिकन र डिप स्टेट र भारतका एन्टी मोदी जुन विपक्षीहरू छन् तिनीहरूलाई साथ दिने यहाँ सरकार हुन दिन्छ। यो त अहिले जुन अहिलेको मन्त्रीमण्डल जुन बनेको छ र यो जुन चुनाव भइराखेको छ, यो चुनावले जसलाई शासनमा ल्याएर आएर नेपाल कब्जा गर्न खोजिराखेको छ त्यो त एन्टी मोदी हो नि त। एन्टी मोदी भयो भने
एन्टी मोदी कसरी भयो?
आफ्नो देशको पक्षमा, राष्ट्रको पक्षमा भयो भएन।
कुरा त्यो होइन, त्यही चिज त अहिले खुलेर आएको छैन भने एउटा बोल्दै बोल्दैन, एउटा बोल्दाखेरि चाहिँ समस्याबाट टरेर हामीलाई 2/3 देऊ, बहुमत देऊ, अनि हेर 5 वर्षभित्र हामीले गर्न सकेनौँ भने त्यही घन्टीले ठोक भनेर, त्यो त जवाब होइन नि अहिलेको जमानाको कुरा। यो 20 वर्ष पहिले, 30 वर्ष पहिलेको चुनावको बेला हुन सक्थ्यो होला, किनभने मान्छेले प्रजातन्त्र थाहा थिएन, भोटिङ भन्ने चिज के थाहा थिएन। यो भोट दिन थालेको 48 सालदेखि हो नि त जनताले त। हुन त दुईटा भोट त आम निर्वाचन चाहिँ पञ्चायत टाइममा पनि बालिक मताधिकार के हुन्छ भन्ने थाहा छ। 48 सालदेखि यहाँ पार्टी पोलिटिक्स सुरु भएको, बहुदल लागू भएको त 48 सालको तितो अनुभव त हरेक नेपालीलाई छ नि। 48 सालदेखिको सरकार, 48 सालदेखिको नेता, 48 सालदेखिको पार्टीको कुशासन र भ्रष्टाचारले गर्दाखेरि 24 गते आउनु परेको हो नि भदौ त, त्यो त थाहा छ नि त। त्यसकारण अहिले यिनीहरूबाट के हो भन्ने कुरा बिस्तारै बिस्तारै खुलिराखेको छ। त्यो चिजमा
अर्को एउटा मैले यहाँ जोड्न खोजेँ, जस्तो राजा ज्ञानेन्द्र आज काठमाडौँ फर्किनु, अस्ति दुर्गा प्रसाई र केपी ओलीको साँठगाँठ अथवा गोप्य सहमति अनुसार केपी ओलीले झापाको मतदाता भेटघाट कार्यक्रम स्थगित गरेर हिजो फर्किनुको पछाडि अर्कै कारण छ भन्छन्।
ल
के छ त्यसमा आशंका गर्न सकिन्छ?
अब ओली किन हिजै फर्किए त्यो त अब म त्यस हिसाबले त भन्न सक्दिनँ, तर म एउटा चिजमा चाहिँ विश्वस्त के छु भने आज यहाँ भिड जम्मा भयो भने राप्रपाको कति शक्ति त्यो त सबैलाई थाहा छ होइन, दुर्गाको कति शक्ति त्यो पनि सबैलाई थाहा छ। यहाँ भिड जम्मा भयो भने तपाईँहरू त अब मिडिया चलाएर बस्नु भएको छ, तपाईँहरू के चिजमा चाहिँ विश्वस्त हुनुहोस् भनेदेखि पार्टीहरूको पनि यसमा सहभागिता छ भनेर बुझ्नुहोस्। किन भन्नुहुन्छ भने जुन हिसाबले जुन प्रयोजनको लागि यो चुनाव भइराखेको छ, किन एउटा यो प्रायोजित चुनाव किन हो भनेर म भन्दैछु भने 24 गतेको 76 जनाको बलिदान र अर्बौँ खर्बौँको सम्पत्ति मात्रै होइन, खास खास हाम्रो शासनको केन्द्र सिंहदरबार त्यही बिल्डिङ मात्रै जलेको छ जहाँ प्राइम मिनिस्टर बस्छ, हो कि होइन, जहाँ गोप्य कागजहरू हुन्छ त्यो सर्वोच्च, जहाँ यिनीहरूका कागज छन्, जहाँ पुराना हाम्रा दस्तावेजहरू छन्, त्यो जलेको छ। एउटा प्रतिनिधि सभा जलेको छ। अब अरू त किन जल्यो, रिसले जल्यो, जे होस्, तर यी तिनवटा बिल्डिङ जल्नु नहुने बिल्डिङ हो होइन। यो भोलि यही बाले नै प्रधानमन्त्री आयो भने अहिले समस्या 21 गतेसम्म नयाँ संविधान के प्रतिनिधि सभाको बिल्डिङ बनेन भने कहाँ राख्ने, त्यो पनि त
होइन, बैठकै गर्न त के समस्या हुँदो रहेछ र? राष्ट्रिय सभाको गरिरहेछन् त।
होइन। राष्ट्रिय सभा भनेको जम्मा 56 जना हो, यो 275 जना हो नि त। तपाईँलाई अहिले बिहा गर्नु पऱ्यो, 50 जना बिहा गर्नु पऱ्यो मेरै आँगनमा हुन्छ नि, 500 जना बिहा गर्नु पऱ्यो, को जन्ती ल्याउनु पऱ्यो भनेदेखि तपाईँ त पार्टी प्यालेसै खोज्नुहुन्छ नि त, पैसा खर्च गर्नु त कसैलाई पनि। मैले भन्न खोजेको कुरा त्यो तयार छैन भन्न खोजेको हो अघि। त यो एक प्रकारको जस्तो अहिले नर्थ कोरियामा किमले आफ्नो छोरीलाई आफ्नो उत्तराधिकारी 13 वर्षको केटी छ है, त्यस किसिमको शासन क्या, डिक्टेटरलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। हेर्नु, यो सुरुदेखिकै यो प्लानिङ भइराखेको छ। यसमा थपेको छ अहिले नेपाल चाहिँ बुद्धिस्टहरूको सिद्धार्थको जन्मस्थल, भगवान् बुद्धको जन्मस्थल हो। तर बुद्ध त यहाँ भएको होइन नि, हो कि अशोक सम्राटले बुद्ध धर्मको प्रचार नगरेको नेपाल पनि बुद्ध धर्म आउने थियो कि थिएन त्यो कसैले भन्न सक्दैन। त्यो स्तम्भ गएर गाडेको पनि अशोकले नै हो नि त्यहाँ त लुम्बिनीमा, हो कि होइन? त यो यहाँ चाहिँ दुईटा धार्मिक स्थल, एउटा सनातनीहरूको, एउटा यो बुद्धिस्टहरूको, त्यसलाई आफ्नो हातमा लिएर 2 अरब हिन्दूहरू छन् दुनियाँभरिमा, 60 करोड बुद्धिस्टहरू छन्, त्यसलाई यो ठाउँ कन्ट्रोल गर्नलाई यो शक्तिले त्यसलाई पनि प्रयोग गरिराखेको छ। यस्तो डरलाग्दो स्थितिमा यदि ओलीले आज राजालाई चाहिँ स्वागत गर्नमा चाहिँ भिड जम्मा गरिदिए, कङ्ग्रेसका पनि आइदिए र यो शक्तिलाई हाम्रो कुरुक्षेत्र बनाउनबाट रोकिदिए भनेदेखि हामीले ओलीको विरोध गर्नुपर्ने मैले चाहिँ ठाउँ देख्दिनँ। अघि जबसम्म अहिले एउटा सबैको घोषणापत्र निक्लिन थालेको छ है, अब 1-2 दिनमा सबैका निक्लिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, यो सरकार यो व्यवस्था चलाउनलाई 7 खरब हामीले ऋण लिनुपर्छ। हाम्रो राष्ट्रिय आयले तलब खान पनि खुवाउन पनि पुग्दैन, त्यो त थाहा छ। हामीले 4.25 खरब त ब्याज मात्रै तिर्नुपर्छ लिएको ऋणको, त्यो तिर्दैन भने अहिले ग्रे लिस्टमा छौँ हामी, ब्ल्याक लिस्टमा हुन्छौँ। त्यसपछि सरकार चल्छ कसरी? त्यो 7 खरब खर्च घटाउने, तपाईँसँग महिनाको 1 लाख कमाइराख्नु भएको थियो, त्यस अनुसारले खर्च गर्नुहुन्थ्यो। 50,000मा तपाईँ झर्नुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ सामान घटाउनुहुन्छ, खर्च घटाउनुहुन्छ, आफ्नो आवश्यकता घटाउनुहुन्छ, त्यो गर्छ कि गर्दैन? अब 7 खरब चाहिँ तपाईँले खर्च नघटाइकन यो व्यवस्था कि त विदेशबाट फेरि आउनु पर्यो वार वार नयाँ शक्ति टिकाउनलाई, हो कि होइन? त 7 खरबको चाहिँ कसरी खर्च घट्छ, यो ऋण नलिकन कसरी चल्छ भन्ने अहिलेको घोषणापत्रमा जुन पार्टीले राख्न सक्दैन त्यो पार्टीको घोषणापत्र कसैले पनि विश्वास गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने यो मैले कुरा उठाउन थालिसकेँ जब उसको चाहिँ प्रचण्डको घोषणापत्र आयो, हो कि होइन? तपाईँसँग पैसा चाहिँ छैन, छोराछोरीलाई चाहिँ म ल्याइदिन्छु भनेर भन्नुभयो र छोरालाई चाहिँ थाहा छ बाउले मलाई ढाँटिराखेको छ भने छोराले पत्याउँछ तपाईँलाई? तपाईँकै बुढीले पत्याउँदैन नि त, किनभने बुढीले त खर्च त उसैले चलाइराखेको हुन्छ नि त। अहिले यो ट्याक्स बढेको कारण के हो भनेदेखि त्यो हामीले ऋण लिनु परेको हुनाले ट्याक्स बढेको, त्यसको ब्याज तिर्नुपर्छ, त्यसको किस्ता तिर्नुपर्छ, अनि आम्दानी नभएपछि भन्सार चाहिँ तपाईँ चोर्न दिने हो कि होइन? भन्सार चाहिँ नउठाउने, सरकारी सम्पत्ति चाहिँ लुटाउने, आफूले खाने, अनि तपाईँले चाहिँ 7 खरब रुपियाँ ऋण पाउनु भएन भनेदेखि यो सरकार चल्छ कसरी? त्यो बालेनहरूले प्रमाणित गर्नुपर्छ, गगनहरूले प्रमाणित गर्नुपर्छ, पछि गएर एमाले प्रमाणित गर्नुपर्छ, अनि मात्रै भोट पाउँछ र चुनाव एउटा सही तरिकाले जान्छ। त यो सही तरिकाले चुनाव जानको लागि पनि आज यो जुन कार्यक्रम भइराखेको छ यसले एउटा इम्पोर्टेन्ट रोल खेल्छ जस्तो मलाई लाग्छ।
हामी अन्त्यमा पनि छौँ। जस्तो अहिले अब निर्वाचन नजिकिँदै गर्दा पुराना पार्टीहरूमा पनि आशा गर्न सकिने भनेको अहिले नेपाली काङ्ग्रेस जस्तो देखिएको छ। कम्तीमा नेतृत्व परिवर्तन भयो, त्यो हिसाबले आशा गरिएको छ मान्छेको बुझ्दाखेरि। कसरी अगाडि बढ्दैछन् गगन थापा?
अब गगन कसरी बढेका छन् मलाई त्यो चाहिँ म एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ।
होइन, उनले जसरी प्रशासनिक सुधारका पाटाहरू ल्याइरहेछन्, हामीले नीतिगत सुधार नगरिकन केही गर्न सक्दैनौँ भनेर अगाडि बढिरहेछन्।
म त्यसमा आउँछु। अहिलेको चुनाव भनेको यो नयाँ शक्तिसँग कसैको चुनाव छ भने त्यो हो कङ्ग्रेससँग। किनभने हार्डकोर कम्युनिस्टहरूको भोट यिनीहरूले लिन सक्दैनन्। जो कमिटेड कम्युनिस्ट हो, जो सपोर्टिङ कम्युनिस्ट भनेको होइन, होइन, तिनीहरूले लिन सक्दैन। यिनीहरूले काट्नुपर्ने हाम्रै भोट लिनुपर्ने हो, बालेनहरूले, डेमोक्रेट्सहरूको लिनुपर्ने। अहिले कङ्ग्रेसमा जुन अहिले नयाँ रूपमा आएको छ त्यसले चाहिँ कङ्ग्रेसलाई अगाडि अलिकता उठाएको छ, होइन। अब कति उठाएको छ कति उठाएको छैन त्यो यिनीहरूको क्रियाकलापले हुन्छ। दुईटा चिज ध्यान दिनुपर्ने कुरा भएको छ। अस्ति विराटनगरमा गगनले आफ्नो कङ्ग्रेसहरूको भेलामा उनले संविधान संशोधनको कुरा गरे, होइन। तर त्यो अमूर्त किन छ भने के केमा हो त? उसको पार्टीलाई सजिलो, उसलाई सजिलो हुने मात्रै कि जनतालाई सजिलो हुने संविधान संशोधन, त्यो क्लियर हुन बाँकी छ। तर कुरा त उठाए, एउटाले उठाएपछि अर्को पनि ले पनि उठाउँछ, अनि तेस्रोले उठाउँछ, चौथोले उठाउँछ, अनि संविधान संशोधन गर्दाखेरि चार टाउका बसेपछि सायद राष्ट्रिय आवश्यकता अनुसारको संविधान संशोधन होला। त्यो मैले एउटा विचार गरिराखेको छु। अर्को, हिजो विश्व प्रकाशले सर्वसम्मत सहमति हुनु पर्यो 5 वर्ष शासन गर्नलाई भनेको छ र ठुलो पार्टीले चाहिँ 5 वर्ष चाहिँ निर्विकल्प रूपले, निर्वाध रूपले शासन गर्न पाउनु पर्यो भने त्यो त डेमोक्रेसीले दिँदैन। हेर्नुहोस् है, यहीँनिर यिनीहरूमाथि शङ्का उठेको छ, होइन। उनले पनि कि त हामीहरूले चाहिँ समानुपातिक हटाउने गरिकन चाहिँ अनि एउटा चुनाव गऱ्यौँ भनेदेखि बहुमत आउँछ भनेर भन्न सक्नु पर्थ्यो। अब त्यो चिज लागू गर्न, दुइटैको कुरा लागू गर्नलाई संविधान संशोधन त हुनै पर्यो। संविधान संशोधन हुनको लागि अहिले सर्वपक्षीय चाहिँ उनले भने, यिनले संविधान संशोधनको कुरा गरे, दुइटैको मिलाउँदाखेरि एउटा राष्ट्रिय सहमति चाहिँ उसले चाहिँ चुनाव अगाडि भनेका छन् है विश्वप्रकाशले। भनेपछि एक प्रकारले भोलि यहाँ राष्ट्रिय सहमति सर्वपक्षीय हुने अवस्था आयो भने त कङ्ग्रेस त मान्यो नि त, हो कि होइन? फेरि कङ्ग्रेसमा अधिकांश कङ्ग्रेसिया जति छन् है, म भन्छु 95% आफ्नो सभ्यता, आस्था र संस्कृतिमा विश्वास गर्नेछ, खुलेरै विश्वास गर्ने। कम्युनिस्टहरू लुकेर चाहिँ व्यवहार गर्छन्, कङ्ग्रेसहरू खुलेर गर्छन्। त्यो वातावरण आज बन्न सक्छ, आज बन्न सक्छ। अघि किन आज बन्न सक्छ भने आज त्यहाँ जनताको सहभागिता बेसी भयो र भोलि राजाले पर्सिको शिवरात्रिको लागि उनले सन्देश दिने गरेको छ। राजा पार्टीभन्दा माथि उठ्नु पर्यो, राज संस्था ऊ निष्पक्ष तटस्थ भएर देशमा चाहिँ एकता कायम गर्ने हो भने ऊ पार्टीभन्दा माथि उठ्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको बुइ चढेर चाहिँ राज संस्था कायम हुँदैन, कुनै पनि पार्टीको बुइ चढेर हुँदैन है। त्यस कारणले भोलिको जुन सन्देश छ, राजाले देशलाई सभ्यता, आस्था र संस्कृतिको सूत्रमा बाँधेर हामी एकता कायम गर्नुपर्छ, हाम्रो पहिचान पनि त्यही हो, नभए विदेशीले आएर खेल्छ भनेर राजाले त्यसको लागि यो नेपाली अगाडि बढ, म पछाडि छु भन्न सक्नु पर्यो। त पर्सिको मौका पनि सजिलो छ, किनभने त्यो पोलिटिकल सन्देश होइन, त्यो हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो सभ्यताको चाड हो नि शिवरात्रि। त्यसमाथि पनि हाम्रो नेपालको आराध्य देव हो को चाहिँ मेन अवसर हो शिवरात्रि, हो कि होइन? त त्यो उपयुक्त समय छ। राजाले त्यस्तो दिए सन्देश भनेदेखि कङ्ग्रेसको विश्वप्रकाशले भनेको जुन राष्ट्रिय सहमति त्यसलाई छुन्छ, उसलाई त्यो मान्न कर लाग्छ।
अघि संविधान संशोधन र राजनीतिक स्थिरताको लागि गगनले भनेको हो भने कङ्ग्रेसले मान्ने बित्तिकै एउटा ठुलो हलचल हुन्छ। त्यसपछि चाइना र भारतलाई मान्न कर लाग्छ। किन मान्न कर लाग्छ भने सुशीलालाई मोदीले शुभकामना दिँदा, बधाई दिँदाखेरि नेपालमा शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेर त्यो अटल शब्दको मैले कतिपल्ट सुरुदेखि व्याख्या गरेको छु। 5 महिना भइसक्यो, हो कि होइन? अटल भनेको एट एनी कस्ट, जुनसुकै किमतमा पनि, जोसुकै आए पनि यो दुईटा चिज आयो भने हामीलाई मान्य छ भनेको हो नि त। त्यो त त्यो बालेनले गरोस् ठिक छ, त्यो गगनले गरोस् त्यो पनि ठिक छ, त्यो एमाले गरे त्यो पनि ठिक छ, हो कि होइन? तपाईँलाई मर्ने बेला भइसक्यो, तपाईँ चाहिँ दुश्मनको चाहिँ म खुन लिन्न, तपाईँलाई रगत चढाउनु पर्यो म लिन्न भने तपाईँ त मर्छ नि त। दुश्मन तपाईँलाई दिन तयार छ, म लिन्न भनेपछि त मर्नु पर्यो। अब मर्ने कि बाँच्ने त्यो चाहिँ नेपाली जनताको हातमा छ। राजाको भोलिको सन्देश, आज दुर्गाले के गर्छन्, भिरले के गर्छन्, त्योभन्दा पनि राजाले, राज संस्थाको प्रतिनिधित्व राजा ज्ञानेन्द्र हुन् नि त, उनले के गर्छन्, के कस्तो सन्देश दिन्छन्, त्यो सन्देशले 3 करोड नेपालीको मन छुनु पर्यो, विश्वास जित्नु पर्यो र चाइना र भारतको समर्थन लिन सक्नु पर्यो। उनीहरूले दिनु पर्यो, उनीहरूले पनि हामीलाई पत्याउनु पर्यो, अनि नेपालमा एउटा स्थिर राजनीतिक स्थिति आउँछ। अहिले यो अति आवश्यक छ। अहिलेको दुनियाँ छिनछिनमा बदलिने दुनियाँ छ। अहिले तपाईँसँग टाइमै छैन निर्णय गर्ने। तपाईँ निर्णय गर्न चुक्नुभयो भने तपाईँ पछाडि परिनुहुन्छ। अहिले भारत र चाइना दुईटा महान देश, सबैभन्दा पावरफुल देश, अमेरिका पछिका देशको हामी बिचमा छौँ। यस्तो मौका हामीले चुक्नु हुँदैन। सबैको बुद्धि पलाओस्, पशुपतिनाथले हामीलाई रक्षा गरून्, त्यति भनौँ, अरू के भन्नु छ र?
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।